नजिक त बेसी हो। साथीहरू हेर्नु न, चटपटे, मैले यति चटपटे सक्छु कि सक्दैन होला। आमामा, कति धेरै चटपटे। यो चाहिँ 50 रुपिसको है। मारिहाल्यो नि खोलाले त, मेरो लुगै भिजाइदियो। हेलो, नमस्ते साथीहरू, welcome to my first vlog। आज म पहिलो भ्लग बनाउँदैछु। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ हेरेर साथ दिनु होला, लाइक कमेन्ट सेयरका साथसाथै मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म भ्लगतर्फ लागेँ। आजको मेरो भ्लग रहेको छ, आज म कहाँ जाँदैछु भने, आज चाहिँ म पसल जाँदैछु अनि अलिअलि किनमेल गर्नको लागि। यो चाहिँ मेरो पहिलो भ्लग हो साथीहरू, हेरेर माया गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ आज पसलतिर जाँदैछु। टोइट, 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 टोइट। पसल जाने बाटो नि कति जङ्गल छ है, मलाई एक्लै जान नि डर लाग्छ। तर के गर्नु, अब घरबाट अर्डर आएपछि त जानु पर्यो, हैन? साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि मेरो भिडियो हेरेर चाहिँ माया गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। म चाहिँ जाँदैछु है, पसल जाँदैछु, टक्क लगाएर यसरी जाँदैछु म चाहिँ। हेर्नु न, ऊ त्यहाँ एउटा घर देख्नु भएको छ, त्यहाँ चाहिँ ठुलो मम्मीहरूको घर हो कि। यहाँ त मकै त कस्तो राम्रो भएछ त यहाँ। को हुनुहुन्छ त्यहाँ बाँदर कुर्नलाई? ठुलबाबा रहेछ यो। मकै हेर्नु न कस्तो राम्रो भएको। यहाँ माथि पनि दामी भएको छ कि। ट्याक्क खोला पनि छ कि यता चाहिँ। मकै कस्तो राम्रो भएको है। त्यहाँ चाहिँ ठुलो मम्मीहरूको घर हो कि। ठुलो मम्मीहरूको घर पनि आइपुग्यो। रोड पनि पुरै जङ्गल भएको छ कि, अब गाडी हिँडे पो हो नि, बाइक मात्रै हिँड्छ, त्यो बाइक मात्रै हिँडेर के गर्नु, गाडी नै हिँड्दैन। हाम्रो घरतिर चाहिँ, हाम्रो गाउँतिर चाहिँ रोड त आइसक्यो। यहाँ त मकै पनि सबै गोडमेल गर्न नै भ्याइसकेछ। म आएको थाहा पाएर क्या कुकुर भुकेको हो। टुई, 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 कति बज्यो हो? 3:30 लाग्यो। मलाई पसल जान नि कस्तो झ्याउ लागेको थियो कि साथीहरू, अनि घरबाट त अब जानु भनेपछि त जानु पऱ्यो नि त। कस्तो झ्याउ लागिरहेछ मलाई आज पसल जान पनि। साथीभाइ पनि छ र अब एक्लै होइन, पागल जस्तो हिँड्नु पर्ने। यहाँ माथि चाहिँ ठुलोबाबा चाहिँ बाँदर कुरेर बस्नु भएको। किन भुकेको? झ्याउ लाग्दै कुकुर पनि मलाई देखेर कस्तो बुक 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 बुक। मलाई त बाँदर जस्तो देखेछ क्या होइन। मलाई देखेर पो भुक्दो रहेछ है कुकुर त। बाँदर जस्तो देखेछ क्या मलाई त। छ्या। झ्याउ लाग्ने। साथीहरू, साथीहरू, मेरो भिडियो चाहिँ एकदमै सबैजनाले हेरिदिनु होला ल। भिडियो हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, होइन? च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मेरो सब्सक्राइबर जम्मा 8 छ साथीहरू भर्खर। म चाहिँ खोला पनि आइसकेँ है त साथीहरू। खोला कति ठुलो भएको हेर्नु न, म त यो खोला तर्न पनि सक्छ सक्दैन हौ। चाहन्छु माया साथ रहोस्, चाहन्छु तिमी मेरो जीवनमा। खोला हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ एकदम खुल्ला छ कि ठाउँ के है, एकदम शीतल पनि हुने कि। अब घाम पनि यहाँ घामले नि बेहोर्दैन, शीतल पनि हुने, टक्क यहीँ बसिरहँ जस्तो कि यो गर्मी महिनामा त। कस्तो राम्रो ठाउँ छ है साथीहरू, हेर्नु त। टक्क। मैले चाहिँ अब यहाँ पसलको दिदीले चाहिँ साग पनि, के अरे फर्सीको मुन्टा पनि ल्याएको छु कि अब। अनि अस्ति चाहिँ फर्सीको मुन्टा खान मन लागेको थियो भन्दै हुनुहुन्थ्यो अरे, त्यही भएर चाहिँ मैले थोरै भए पनि फर्सीको मुन्टा पनि ल्याइदिएको छु दिदीलाई। कति खुल्ला ठाउँ छ कि यहाँ है, कति राम्रो ठाउँ पनि, एकदम यहीँ बसिरहँ जस्तो कि। आमा, खोला त ठुलै आएर रहेछ, म कसरी तर्ने हो साथीहरू? आमा नि, खोला त ठुलै भएको छ हो साथीहरू, म कसरी तर्ने हो कसरी? My God! हेर्नु न खोला, यो खोला यत्रो भएर रहेछ। ल, म चाहिँ खोला पनि तरेँ है। खोला त जति सानो भए पनि के आफ्नो बल नभएर हो कि के हो, कुनै कस्तो बगौला जस्तै गरेर उनीहरूले नै धकल्ने के है। हामी चाहिँ अब उनीहरूलाई जित्छ भने हामी आफैमा बल गरेर तर्छौँ नि त, झन् उनीहरूले झन् हामीले धकल्दै धकल्दै लाने के। त्यही भएर म चाहिँ खोला देखेर चाहिँ डराउँछु होइन, अब आफ्नो ताले बल पनि छैन। आज राति नै पानी परेको थियो, हिजो राति पनि पानी परेको थियो, त्यही पानीले नै होला खोला यत्रो भएको। म चाहिँ खोला तरेर पनि अब यहाँ पारिपट्टि आइसक्यो। अझै छ हौ साथीहरू, अझै 10 मिनट जति त लाग्छ हौ म अझ पसल पुग्नलाई। म चाहिँ ए, खोला त फेरि यहाँ पनि तर्नु पर्ने रहेछ त हौ। आमा, अनि कति तर्नु परेको खोला, हे भगवान्, म के गर्ने हो? खोला त यहाँ पनि रहेछ हौ साथीहरू, दुई ठाउँमा तर्नु पर्ने के। आमा नि, ल हेर्नु है साथीहरू, फेरि म यहाँ यो खोलामा तर्दैछु म चाहिँ। टक्क लगाएर यस्तो। ओइ। ल, यो पनि तरे। आमा, अनि फेरि त्यहाँ पनि तर्नु पर्ने। यो खोला त साथीहरू, यताबाट फेरि यता, यताबाट फेरि यता के, त्यो घुम्दै घुम्दै के। हेत्तेरिका, अनि कति धेरै खोला तर्नु पर्ने हो यहाँ त। मलाई खोला तर्नलाई गाह्रो हुँदाखेरि। आमा, यहाँ त झन् ठुलो हो क्या पानी। हेर्नु त साथीहरू, म त फेरि खोला तर्छु। औ आमा नि, ए आमा नि, ओइ भाइ, ओइ। कति गहिरो। मारिहाल्यो नि खोलाले त, मेरो लुगै भिजाइदियो। कत्रो कत्रो खोला हेर्नु न भने कि यस्तो बगिरहेछ है। यो खोला तर्नु पर्दा त म त अब खोला चाहिँ मैले तर्न भ्याएँ। अब चाहिँ फेरि रोड आयो। यस्तो जङ्गलको बाटो चाहिँ जानुपर्छ कि हामी चाहिँ पसल। मलाई त्यही भएर एक्लै हिँड्नै डर लाग्छ कि साथीहरू। अब डर लागे पनि के गर्ने होइन, अब डर म त डराउँछ हो भन्नु पनि मिलेन साथीहरू। यहाँ पनि सानो रहेछ खोला, यसमा त तर्न सकिहाल्छु म। हेर्नु त, सानो खोला, पुरै खोलाको आवाज मात्रै यहाँ त। यो झोलाको डोरी पनि कति लामो के। यहाँ हेर्नु है साथीहरू, मैले फर्सीको मुन्टा पनि ल्याएको छु। फर्सीको मुन्टा चाहिँ मैले दिदीले ल्याइदिएको कि। अहिलेको त यो फर्सीको मुन्टाको सिजनै छ नि त होइन, जताततै फर्सीको मुन्टा, बिहान बेलुकाको तरकारी नै फर्सीको मुन्टा। अब चाहिँ नि आइपुग्न लाग्यो। साथीहरू, म चाहिँ पसल पनि आइपुगेँ। यहाँ एउटा पसल चाहिँ म कटिसकेँ। यो माथि एउटा पसल कटिसकेँ। अब म उता पारी चाहिँ जान्छु है। पारी चाहिँ अलिअलि सामान लिएर आउँछु। के के भन्नुभएको थियो भनेर म बिर्सेँ भनेको। यहाँ चाहिँ पुल छ है हाम्रो चाहिँ। झोलुङ्गे पुल हेर्नु न यहाँ। यो पुल तरेर फेरि पारी पसल चाहिँ पारी है। यस्तो ठाउँमा छ कि हाम्रोतिर चाहिँ पसल यत्रो भएको हेर्नु न, कस्तो बाढी आएको आज। नदी, सेती नदी भनौँ न है, सेती नदी। यस्तो बाढी आएको कि। पहिला पहिला के साथीहरू, म यो सानो हुँदाखेरि, अलिक सानो हुँदाखेरि यस्तो पुलमा के मम्मीहरूसँग चाहिँ, अनि मम्मीहरू चाहिँ उता बजार जानुहुन्थ्यो कि, अनि मम्मीसँग चाहिँ म पछ्याएर जान्थेँ नि त। अनि यस्तो पुल तर्नु पर्दा कि मलाई बेसी डर लाग्थ्यो कि। त्यतिखेर त अब के थाहा लाग्थ्यो होइन, अब यसरी हिँड्दाखेरि के पनि हुन्न भनेर। अनि तल हेर्ने कि त्यो नदीतिर हेर्ने, नदीतिर हेरेपछि बेसरी रुने कि। अनि मम्मीले चाहिँ बोकेर तार्नुहुन्थ्यो क्या मलाई त्यतिखेर चाहिँ। त्यो कुरा चाहिँ मलाई याद छ। कति ठुलो भएको छ हेर्नु त यता पनि। म पसल जाँदैछु, अब पसलमा गएर यसरी भिडियोहरू बनाइरहन त अलि लाज पनि हुन्छ है, त्यो पनि अब। फाइनली साथीहरू, म चाहिँ पसल आइपुग्यो। पसल आएर चाहिँ बसिरहेको छु। यहाँ हेर्नु न। पसल हो कि। अब चाहिँ म चटपटे यता अर्को पसलमा त मान्छे नै छैन रहेछ।
के हो खामर नि, अझ खामर नि, रोप्नु जरी हो।
सा पोरबेजा सुन्तला मे सौबी जरी ल। अनि खनागा झन् नाचरे रेसी खना नानी आरे मरे खनागा झन् नै गाली
नानी नि।
नानी त आन्टी देवा थियौँ त।
ए। ताइले वाला कोंडे।
तो नाचर चोर नाइ सफला सी निसरे तेख्रे निसरे आबि खाल्या। साथीहरू हेर्नु न चटपटे, मैले यति चटपटे सक्छु कि सक्दैन होला। आमा, कति धेरै चटपटे। यो चाहिँ 50 रुपिसको है। यो चाहिँ 50 रुपियाँको चटपटे हो। फाइनली साथीहरू, म चाहिँ पसल पुगेर पनि सामान किनेर पनि म चाहिँ फर्केँ है त। मैले सामान के के किनेँ भने साबुन, अनि लुगा धुने साबुन, भाँडा धुने साबुन, अनि 1 केजी दाल, 1 केजी प्याज ल्याएँ, अनि चटपटे पनि खाएर आएँ मैले। अब चाहिँ दह्रो उकालो बाटो हिँड्नुपर्छ कि साथीहरू। अघि आउँदा चाहिँ ओह्रालो बाटो पुतुत्तै भागेर आएँ। अब चाहिँ उकालो बाटो हिँड्नुपर्छ। अहिले चाहिँ यो रोडमा चाहिँ अलिक सजिलो भएको छ। अहिले उकालो बाटो हिँड्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ। नदी हेर्नु न, नदी देख्नु भएको छ हजुरहरूले? यो चाहिँ सेती नदी है त साथीहरू, सेती नदी हो। मलाई त कस्तो थकाइ लाग्छ भने, यसरी हिँड्दा पनि कति थकाइ लाग्ने के। म आएको त 2 घन्टा 3 घन्टै भइसक्यो होला भने, 2 घन्टा 3 घन्टा भइसक्यो म आएको। अब चाहिँ आधी घन्टापछि चाहिँ घर पुगिन्छ। रोड है यो साथीहरू, रोड। ल साथीहरू, मैले चाहिँ अघि तरेको खोला फेरि आइपुग्यो है त। यो खोला त अलिअलि पनि घटेको छैन रहेछ कि साथीहरू, अघि म आउँदा र अहिले आउँदा नि उत्तिकै के। कसरी तर्ने हो म यहाँ अब फेरि?
ठुलो छ कि खोला, अलिअलि पनि घटेको छैन यो खोला। स्कुटी तर्न सक्दैन रे यो खोलामा अब।
क्वाइ खेलिमो, क्वाइ कुकुना यामा।
क्वाइ कुकुना याम चुबन्दाम क्वाइम ते उजुइ म त। हाँ? क्वाइम चुबन्दाम हल्का हल्कै म त। फेरि माथि हेर्न जानुभएको छ कि माथि तर्न। अब यहाँ तरेर फेरि माथि पनि तर्नुपर्छ नि त दुई ठाउँमा। अनि माथि चाहिँ सक्छ सक्दैन हो भनेर चाहिँ हेर्न जानुभएको कि। गाह्रो छ साथीहरू स्कुटी चलाउने मान्छेले होइन। अब बाटो, अब गाउँघरको बाटो यस्तै त हो नि, अनि त्यही भएर चाहिँ गाह्रो हुन्छ नि त गाउँघरको बाटो हिँड्नलाई होइन। अनि म चाहिँ अनि के अरे, म चाहिँ आउँदै थिएँ, अनि यहाँ चाहिँ बाउलाई भेट्नु भयो कि। अब उसले चाहिँ, बाउले चाहिँ अब स्कुटी चाहिँ कसरी टार्नुहुन्छ भनेर म चाहिँ यहीँ यसो भिडियो बनाउनु पऱ्यो भनेर बसिरहेको छु। हेर्न जानुभएको छ कि माथि उहाँ चाहिँ। स्कुटी चाहिँ यहाँ छोड्नु भएको छ। बिचरा झोला पनि ट्याक्कै मिलाएर राख्नु भएको क्या हाम्रो बाउले। यो खोलाको आवाज कति ठुलो आएको भने। जानुभयो माथि। झन् यताबाट भनेर झन् हातले देखाउँदैछु, उहाँ चाहिँ माथिबाट माथि जानुहुन्छ कि। यहाँ यता चाहिँ हामीले त्यो के अरे हाम्रो माथि हाम्रो घर गाउँबाट कि हाम्रो गाउँबाट झर्ने रोड हो यो चाहिँ। अनि यहाँ चाहिँ हिउँदोमा चाहिँ यो पानी चाहिँ उस हुन्छ नि त, सुक्छ। अनि अब बर्खा लागेपछि त अब पानी परे परे भएपछि त पानी त बढ्ने नै भयो है। अहिले हिउँदोमा चाहिँ ठिकै हुन्छ। अब यो बर्खामा चाहिँ यो बाइक स्कुटीहरू लिएर हिँड्नेहरूलाई नै गाह्रो छ कि साथीहरू। माथि नै जानुभयो कि फेरि। कस्तो ल, कानै सुन्नुहुन्न क्या न हाम्रो बाउले। लौ, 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 जानुभयो माथि। ल साथीहरू, म त आएँ है, के अरे अब बाटो बनाउँदै हुनुहुन्छ उहाँ चाहिँ। म चाहिँ आएँ। ए, उहाँ बाटो बनाउन सक्दिनँ मैले। अब खोलामा त्यो ढुङ्गाहरू थुपार्दै हुनुहुन्छ बाउ चाहिँ। म त आएँ। अब गएर फेरि खाना पकाउनु पर्ने होला म चाहिँ। त्यही भएर म चाहिँ अब आएँ। गाह्रो छ हौ साथीहरू यो बर्खा टाइममा त, अब खोलाहरू बढ्ने होइन, पहिरोहरू झर्ने, साह्रै गाह्रो हो कि। म त अब आइदिएँ म त। म अघि कहाँबाट यो, म अघि कहाँबाट, माथिबाट तरेँ हो कि तलबाट तरेँ हो? म अघि माथिबाट तरेँ कि तलबाट तरेँ? माथिबाट तर्नु पऱ्यो है। यहाँ माथिबाट चाहिँ अलि होचो छ कि। यहाँ त अलि ठिकै छ कि, तल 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 नै हो के अरे एकदम ठुलो पानी त। यहाँ त खासै अग्लो छैन कि साथीहरू, त खासै अग्लो छैन यहाँ चाहिँ। अब के त त्यो खोलाले गर्नु गरिने होइन, बाटो बनाउँदै हुनुहुन्छ बिचरा बाउ त। म त लागेँ घरतिर, अब मैले के नै गर्न सक्छु र होइन। ल साथीहरू, अब के अरे भिडियो त धेरै नै लामो भयो जस्तो छ। म चाहिँ अब चाहिँ भिडियोलाई चाहिँ यहीँ कट गर्ने जस्तो लाग्यो मलाई चाहिँ। अब भिडियो धेरै लामो भइसक्यो।
फेरि फेरि पनि अर्को भिडियोहरू, नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु म साथीहरू, हजुरहरूको सामु। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला। मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आजलाई चाहिँ मैले भिडियो यहीँ इन्ड गरेँ। फेरि अर्को भिडियोमा चाहिँ भेट हुने नै छ। आजको लागि चाहिँ साथीहरू, बाई बाई।